गाह्रो छ त हौ, म जानु सक्छु त दाइ, त्यता आउनु सक्छु होला म।
पाहाडतिरको भ्यू देख्न सक्नुहुन्छ है, यो डाँडाहरू यस्तो दामी दामी छ भिरहरू चाहिँ। अहिले चिसो पसिना आइरहेको छ, बोल्नै सकिरहेको छैन क्या।
पूर्वेली ठिटो यानि कि राईहरूले यस्तो तरिकाले खान्छ यार।
पुरै ठिटो। अब हामीले छोडेर जानुपर्ने हुँदैछ।
कस्तो फिल भइरहेछ दाइ?
यसो रगत टुक्रै जस्तो लाग्यो मलाई चाहिँ होइन। क्यामेरामा जति बर्न गर्न नसके पनि यहाँ आएपछि थाहा हुन्छ।
दबाई ल दाइ।
ल भाइ, आम्मा देखिरहेको छ। अनि सिनहरू यस्तो छ। अनि मेन हाम्रो फाइनल पोखरी चाहिँ यही हो है। हेलो एभ्रिवान, नमस्ते। जो जो लोकपा सेवा र चाहिँ भन्यो भने कुरा एउटै हो। अन्त अनि आज चाहिँ फाइनली अब सबैजना सन्चै हुनुहुन्छ होला। अनि सन्चै छु म पनि। अब यो the vlog of हो भने भ्लग सुजेर के हेरेर चाहिँ यसो प्रतिक्रिया दिनु होला। अनि फाइनली अनि हामी चाहिँ अब एडभेन्चर जर्नी सुरु भएको छ आज हाम्रो चाहिँ। अनि यो जर्नी चाहिँ कस्तो भने अब यो सन्खुवासभाको धार्मिक स्थल सभापोखरी भन्ने ठाउँमा हामी जान लागेको छौँ। यहाँ चाहिँ प्रायः मान्छे त्यति जानु सक्दैन, अब हामी चाहिँ जाने निर्णय गरियो। अन्त यहाँ भाइहरूसँग म जाने निर्णय गरिसकेँ। अनि घरबाट हामी चाहिँ लगभग धेरै माथि 4-5 घन्टाको बाटो आएर चाहिँ भ्लग सुरु गरिरहेको छु मैले। अनि भ्लग चाहिँ अब जाँदा जाँदै चाहिँ अब हामीले गर्नु नसकिने जस्तो छ अब, किनभने अब बुढापाकाको कुरा पनि मान्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ अब सायद पोखरी पुगेर चाहिँ हामीले भ्लग चाहिँ देखाउनु पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने अब बिचमा चाहिँ त्यति साह्रो चलाउनु हुँदैन र लेकमा अब गाह्रो गाह्रै छ भन्ने कुरा चाहिँ अब हाम्रो बाबा आमा बाजे बोजूले भन्नुभएको छ हामीलाई। सो त्यही भएर माथि नै कुरा गरिन्छ होला, तर भ्लग चाहिँ अब हामीले बिच बिचमा कुनै कुनै ठाउँमा चाहिँ गर्छौँ जस्तो लाग्छ मलाई। सो अब हेरौँ के हुन्छ, अवस्थाले कस्तो दिन्छ होइन, त्यही भएर गर्नेवाला छौँ। अन्त यहाँ भाइहरू पनि अब मेरो गाउँकै भाइहरू दुईजना छ। सो उहाँ भाइहरूसँग पनि म यसो इन्ट्रोड्युस गराइहाल्छु। सो त्यही भएर भाइहरू यहाँ छ, भाइहरूसँग एकछिन कुरा गरौँ। ल भाइ, एकजना भाइ यहाँ छ, यसलाई भन्दा भाइ, अन्त भाइको नाम भन्दैन?
हेलो गर्नु। सबिन राई।
सबिन राई। सबिन राई हो ऊ चाहिँ, यो भाइको नाम चाहिँ सबिन राई हो। अनि अर्को भाइ यता छ
हेलो, मेरो नाम चाहिँ साजन राई होइन।
साजन राई। अनि साजन राई
म चाहिँ अहिले बिस्कुट खाँदैछु होइन। यसलाई चाहिँ भन्छ है, यो हेर्दा जस्तो पानी जस्तो देखिन्छ नि होइन, तर वास्तवमा नि यो पानी होइन क्या, यसलाई लोकल ठर्रा भन्छ क्या।
होइन, बिजुली पानी हो यो।
बिजुली पानी हो।
बिजुली पानी चाहिँ अब किनभने लेकमा चाहिँ हामीले खानुपर्ने हुन्छ क्या, किनभने अब लेक लाग्ने सम्भावना हुन्छ, यसो जिउ तातो बनाउनु पर्ने चाहिँ अब हामीले लेकमा खासै अब आगोहरू बाल्न सकिँदैन नि त, त्यही भएर हामीले यो बिजुली पानी चाहिँ खानुपर्ने हुन्छ।
यस्तो तरिकाले हाल्नु
तर बिजुली पानीले नपुग्ला जस्तो हो, किनभने अब हामीले यो चाहिँ एक जम्मै बोकेको थियो, यो चाहिँ हामीले यहाँ आधी बाटोमै आएर सकिसक्यो। अब मेन एडभेन्चर जर्नी चाहिँ आज भन्दा पनि अब आज चाहिँ हामी लगभग के भन्छ फाँकुवामा बसिन्छ होला बास। त्यहाँदेखि चाहिँ अब कसरी बसिन्छ के गरिन्छ भन्ने कुरा त म देखाइहाल्छु भिडियोमा। अन्त अनि त्यहाँनिर पनि खाइन्छ, अब त्यो सकिहाल्छ यो। अनि अर्को लिनुपर्ने हुन्छ हामीले होइन, लिनु परेन, पर लिनुपर्ने हुन्छ।
पऱ्यो दाइ।
अनि त्यहाँदेखि चाहिँ भोलिदेखि चाहिँ हामीले एडभेन्चर जर्नी सुरु हुन्छ। अन्त अब म देखाउँदै जानेछु है त गाइस। ल अब हामीले यहाँ बाटो लाग्नुपर्ने हुन्छ। अनि यो हाम्रो चाहिँ ब्यागहरू यस्तो छ, रेडी छ। अब यसरी प्लास्टिकहरू बाँधेन भने पानीले भिजाउने सम्भावना हुन्छ। अनि यता खानेकुराहरू सबै यहीँ छ। अब यहाँदेखि हामी लाग्छ। ल अब फाइनल्ली हामी चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ। अब यहाँ भाइ खै जुकाले खायो?
यहाँ जुकाले खाएको देखाइदिनु न त दाजु, जुकाले खाएको नि यहाँ हेरौँ त।
यी लेक चढ्ने बित्तिकै जुकाले आम रातो छ त हौ।
जुकाले आम्मा रातो गाह्रो नारो
ल ठिक छ, यो एकदम भाइलाई चाहिँ जुका लाग्नु सुरु हुन्छ क्या लेक आएपछि चाहिँ। अनि हाम्रो खानेकुराहरू पनि छ यहाँनिर।
देखाउनु त दाइ,
खानेकुराहरू चाहिँ हामीले यस्तो बोकेर हिँड्नुपर्छ। यो चाहिँ बिस्कुट भयो, अनि यहाँ चाउचाउहरू पनि छ, अनि यता पनि चाउचाउहरू बोकेर टन्नै बोकेर गइएको छ।
यता पनि देखाउनु
यो चाहिँ सबै हामीले माथि खानुपर्ने हुन्छ क्या, तर सुरु चाहिँ यहीँ भएको छ है हाम्रो खानु चाहिँ। अब यहाँ भाइहरू रेडी भइसक्यो, अलमोस्ट रेडी हो नि त। ल
दाइ, लोकल ठर्रा खाएको देखाउनु नि त एकताल।
लोकल ठहरा, ल पुरै ठिटो।
पूर्वेली ठिटो यानि कि राईहरूले यस्तो तरिकाले खान्छ यार ठर्रा चाहिँ।
His Sajan एके
साबोरो
साबोरो।
2.30
His name of Sajan Rai AKA Sabro.
साबोरो।
ल केटाहरू एकदम कडा कडा छ।
I love you him.
केटाहरू कडा कडा भएर चाहिँ अनि मैले पनि फाइनल्ली भाइहरूसँग यसो जाने निर्णय गरेर चाहिँ लाग्नु लागेको। फाइनल्ली अब ल अलमोस्ट रेडी भइयो है हिँड्नको लागि। अनि मेरो ब्याग यता छ, ब्याग बोक्नुपर्ने हुन्छ। ल अब बोकौँ होइन त केटा हो।
बोकौँ दाइ।
ल अलमोस्ट, ल move move move, let's move. ल भाइ यता यता हो।
ए यता चाहिँ मेरो छाता यता रहेछ दाजु।
ए।
ल केटाहरू अब यहाँदेखि हिँड्न सुरु गरिसकेको छ।
छाता चाहिँ बुढो छाता हो,
बुढै छाता भयो भने काम दिइहाल्छ।
काम दिइहाल्छ।
अब यो छाताले चाहिँ माथि माथि गएर काम दिन्छ क्या। ल ल यता भाइले पनि रेडी भइसकिसक्यो, केटाहरू हिँडिसक्यो। अहिले मैले पनि यो भाइ पनि रेडी भयो, म पनि झोला बोक्नुपर्ने हुन्छ है।
ए यो ब्यागमा हाल त्यहाँ त्यहीँ छ।
ल साथीहरू अब यो मैले झोला बोक्नुपर्ने हुन्छ है। झोला लास्ट गरौँ छ। ल झोला बोक्छु, छाता यता छ, अब अलमोस्ट हिँडिन्छ है। यहाँदेखि अब बाटो लागिन्छ। यो चाहिँ के भन्छ यो ठाउँमा चाहिँ खासमा चाहिँ याक्चालिङ नि, यो चाहिँ यो भिर चाहिँ याक्चालिङको भिर हो है।
अँ।
बोर्ड देखाउनु न दाइ।
बोर्ड त उँधो फर्केको छ हौ, उता उँधोबाट आएको, धेरै धेरै माथि आइसक्यो। ल लागौँ होइन त,
फोनै हाल्नु बिर्सेछु यार दाइ मैले।
गोजीमा बोक्न आउने हो र।
गोजी छ नि त, बोकिदिनु त दाइ।
ल ले त, ल हामी यहाँदेखि मुभ भइन्छ। अब बाटोमा देखाउन जान्छु है त साथीहरू, स्टे ट्युन गाइज। फाकुवातिर आइपुग्न लाग्यो। यो फाकुवा चाहिँ अब यहीँ अगाडि देखिसक्यो होइन। हामी चाहिँ आज यहीँ बास बसिन्छ। अन्त अनि खोला चाहिँ देख्न सक्नुहुन्छ है, एकदम सेतो भएर बगिरहेको रहेछ खोलाहरू चाहिँ। अनि हामी चाहिँ अब यता भाइ अगाडि जाँदैछ। अनि यहाँ यो खोला तर यो तल यो देखेको यो ठ्याक्क यो झोलुङ्गे पुल तरेर पारी जानुपर्ने हुन्छ। अनि ऊ माथि टपमा बसिन्छ होला, त्यहाँदेखि उता माथि कुहिरो लागेको कट्नुपर्ने हुन्छ हामीले भोलि बिहान चाहिँ। आज चाहिँ त्यहीँ बसिन्छ होला, बसिन्छ होइन, बसिन्छ होला होइन, बसिन्छ। अन्त अनि अब हामी चाहिँ यहाँनिर जानुपर्ने हुन्छ। बाटो चाहिँ यही हो, खोला तर्नुपर्ने। यहाँ खोला चाहिँ दामी देखिँदो रहेछ क्या, सेतो खोला देखिन्छ क्या पाहाडको चाहिँ। ल अब हामी जानुपर्ने हुन्छ। म पनि गइसक्यो, एउटा भाइ पछाडि आउँदै चाहिँ छोडिरहेको छ क्या, एउटा भाइ चाहिँ अगाडि गइसक्यो। अब माथि बास ठाउँमा गएर भेट्नुपर्ने हुन्छ त्यो साथीहरू। Hello everyone, this is next day. आज हामी फाकुवा भन्ने ठाउँमा बास बसी हिजो बेलुका आएर, सो हिजो बेलुका राति राति आइपुगेर हिजो पनि भ्लग गर्नु पाएन। अनि आज बिहानै उठेर हामी भाइहरूसँग उकालो लाग्यो। हाम्रो यात्रा आजदेखि चाहिँ एडभेन्चर जर्नी सुरु हुनेवाला छ। आज चाहिँ खतरा बाटो सुरु हुन्छ। र भाइहरू यता बाटो लागिसकेको छ। ए केटा, गुड मर्निङ है, गुड मर्निङ।
सबैलाई
ल अब लाग्यो हामी पनि। अन्त फाइनल्ली अब ऊ माथि टपतिर गएर यसो हल्का भ्यू खिच्नुपर्छ जस्तो लागिरहेछ। अब हेरौँ, उकालोमा चाहिँ स्याहाँ स्याहाँ भइहाल्ने क्या फेरि एकैछिनमा। ल साथीहरू गफ गर्दै जानुपर्छ है त गाइज। तर हामी चाहिँ अहिले फाकुवाको टपमा आइसक्यो उकालोमा। भाइहरू यताबाट आउँदैछ। अनि हामी बसेको चाहिँ ऊ तल गाउँमा हो। यहाँसम्म चाहिँ आइपुगिसक्यो बिस्तारै बिस्तारै। त्यसो भयो,
एकदम ठिक दाइ। तर यस्तो उकालो हिँड्नु परेर गाह्रो गाह्रो धेरै।
गाह्रो छ, गाह्रो छ, गाह्रो हुँदैछ। ल
ल हेर्नुहोस् साथीहरू, हाम्रो यात्रा भनेको चाहिँ सभापोखरीको हो होइन। दाइहरू आउँदै हुनुहुन्छ। गाह्रो छ नि हौ लेकको ठाउँ जान। कि कस्तो कस्तो भइरहेछ दाइ हामीलाई?
मजा छ यार, नेचरमा घुम्नुहरू पाइएको छ, प्रकृति प्रेमी मान्छे होइन, दामी गरिरहेको छ, दामी छ दामी।
हो।
अझै हाम्रो यात्रा आम्म यार, माथि डाँडा कहाँ हो। ल यहाँ चाहिँ हामी निकै माथि आइपुगेपछि चाहिँ त्यो टप त्यो रेलिङसम्म पुग्नुपर्ने हुन्छ। अनि यहाँ विषय कार्यक्रम भइरहेको छ है, मिसिर सिसिर खाएर ब्यागहरू यता राखेर यहाँ चाहिँ यस्तो लेखेको रहेछ है, जथाभावी फोहोर नफालौँ। त्यहाँ चाहिँ के लेखेको छ, धार्मिक पर्यटक क्षेत्रभित्र चोरी सिकारी बन्द गरौँ, यस्तो गरेर छ। यता चाहिँ सबै गुराँसको बोटहरू यिनीहरू चाहिँ दामी देखिने क्या यतातिर। ल गाइस, हामी चाहिँ फाइनल्ली टपमा फाकुवाको टप रेलिङ भएको ठाउँमा आइसक्यो। बाटो चाहिँ यस्तो छ, तिरेरी हो टपमा जानुपर्ने हुन्छ। हामी जाउँ है त। अब गर्मीले चिसो पसिना आइरहेको छ, बोल्नै सकिरहेको छुइनँ क्या खासमा चाहिँ। त्यो पनि जानुपर्ने हुन्छ, हामी जाँदै पनि छौँ। हेरौँ यस्तो छ बाटो है। उँधो चाहिँ हुस्सु लागेर तलबाट चाहिँ हुस्सु बबाल आउँदैछ, केटाहरू यता आउँदैछ। सो फाइनल्ली गाइज हामी चाहिँ अहिले फाकुवाको सबैभन्दा टप यो चाहिँ देउराली डाँडा गुराँस संरक्षण क्षेत्र भनेर चाहिँ यहाँ आइपुग्यो। यहाँ आइपुग्दाखेरि चाहिँ एकदम घाम टिली लागिरहेको रहेछ। अन्त अब यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ है, यता घाम मजाले लागिरहेको छ। हामी जानुपर्ने चाहिँ माथिको जुन देखेको कुहिरो लागेको डाँडा डाँडा जानुपर्ने हुन्छ। अनि यता झरनाहरू पनि देख्न सक्नुहुन्छ। अनि यस्तो डाँडा छ है।
ए दाइ यता चाहिँ पार्नु पर्छ क्या लेफ्ट ह्यान्डमा।
हामी यहाँको चाहिँ यता उँधोबाट हो।
बाटो देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ झन्डाहरू पनि दामी दामी रहेछ। भाइ यता आउँदैछ। अब हल्का हल्का भ्लग गर्नुपर्ने। यहाँनिर देउराली डाँडा उचाइ 2461 मिटर, देउरालीदेखि माथिल्लो हाँग्दा 101 किलोमिटर, सभापोखरी जाने बाटो भनेर देखाएको छ। अन्त बाटो चाहिँ हामी यहाँको यो टप रेलिङ चाहिँ यस्तो छ, यो रेलिङको बाटो भएर आएको यस्तो बाटो। अनि हामी जाने चाहिँ ऊ माथि हुँदै जानुपर्ने रहेछ सरर यस्तो। अनि म चाहिँ यता छु है, यता यहाँनिर झन्डा पनि देख्न सक्नुहुन्छ। अब गलिएको छ, एकछिन हावासावा खाइन्छ, फ्रेस भइन्छ, अनि लागिन्छ है त साथीहरू। हामी चाहिँ अहिले फाइनल्ली धेरै माथि आइयो, टपमा आयो, तर ठाउँको नाम चाहिँ थाहा छैन। घाम लागिरहेको रहेछ। अनि टक्कै यहाँ बिसाएर हामी चाहिँ पानी सानी प्लस मिस्त्री खाइरहेको छु। यो चाहिँ लेक लाग्छ भनेर खाएको हो क्या। अन्त पानी सानी बोकेर ल्याएको छ भने तलदेखि डाँडामा पानी नभएकोले गर्दा पानी सानी खाने हो, एकछिन रेस्ट गर्ने हो। अनि हामी जान्छौँ। घाम लागिरहेको छ, मौसम दामी छ, अझ हिँड्ने चाहिँ दामी हुन्छ होला जस्तो लागिरहेको छ। यतातिर कुहिरोहरू पनि उब्रिँदैछ, मौसम एकदम दामी भइरहेको छ। अब हामी माथि माथि जाँदै देखाउँदै जानेछौँ है त गाइज। ल साथीहरू, बाटो चाहिँ यस्तो छ है। हामी चाहिँ ऊ तलबाट आएको, यो बाटो टल्किरहेको छ है। अनि हामी चाहिँ डाँडा टपमा आयो। यतातिरको भ्यूहरू यस्तो देख्न सक्नुहुन्छ। माली गाई खर्कामा चरेको गाई रहेछ हौ यो। हेलो गाई, जुकाले खाएको हो। अनि बाटो चाहिँ यस्तो छ, बाहिर टुइँ टुइँ हिँडिरहेको छ। यतातिरको भ्यूहरू यस्तो। हामी चढ्नुपर्ने यो माथिको डाँडाहरू हो, दामी देखिरहेको छ केटा हो। जाँदैछौँ हामी, यात्रा जारी नै छ हाम्रो। सबैभन्दा अप्ठ्यारो चुलेत्रो भिर भन्ने चाहिँ आइपुगिसक्यो। अनि हामी चाहिँ पहिले यहाँनिर आएर उभिरहेको छौँ छेउमा। पहिला चाहिँ यो बाटो डेन्जर थियो क्या, अहिले चाहिँ दामी रेलिङ बनाएको छ। पहिला चाहिँ यो देख्न सक्नुहुन्छ, यो भिरबाट यहाँ झुन्डिँदै जानुपर्छ यता उँधोबाट कता हो, तर अहिले चाहिँ दामी भइसकेको छ, यस्तो रेलिङ बनाएको रहेछ। अहिले चाहिँ जानु सहिलो हुने रहेछ हामीलाई। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ। त्यो लागौँ भने भाइ, लागौँ।
लाग्यो लाग्यो लाग्यो।
ल बाटो देख्न सक्नुहुन्छ है, यस्तो छ बाटो चाहिँ। यो बाटो चाहिँ एकदम एडभान्सर बाटो, तर अहिले चाहिँ रेलिङ सेलिङ बनाएर सिँढीहरू बाटो यस्तो सिँढीहरू बनाइदिएर सजिलो भएको रहेछ। त्यही भएर चाहिँ अनि हामी जानु पनि सजिलो हुन्छ है त साथीहरू। ल गाइस, अब जानुपर्ने हुन्छ है। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै चलेत्रो भिर, एकदम यो चाहिँ डेन्जर एडभान्सर भिर भन्ने भिर चाहिँ अब चाहिँ आइपुग्यो। अनि बाटो चाहिँ अब यता चाहिँ यस्तो पनि रहेछ है, यो डाँडा चाहिँ माथि चाहिँ भिर हो, यहीँ सावधानी भनेको छ। अनि त्यही भएर हामी चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। हामी जाँदैछौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै चुलेत्रो भिरकै बिचमा छौँ। चुलेत्रो होइन, चलेत्रो रहेछ।
चलेत्रो
यो भिरको बिचमा छौँ होइन। हिँड्नु नसकेको एकछिन उभिएको, पानी पनि परिरहेको छ, बाटो एकदम चिप्लो छ। यहाँ चाहिँ उँधो चाहिँ यस्तो कता हो कता हो क्या यो बाटो, उँधोबाट आएको हामी। अनि एउटा भाइ यता छ एउटा उभिरहेको, अनि यता छ एउटा भाइ।
त्यही छ हौ, के गर्नु।
अनि यहाँदेखि उँभो जानुपर्ने हुन्छ। अझै बाटो चाहिँ कस्तो कस्तो क्या, यस्तो छ बाटो उँभो। हामी जाँदैछौँ, जानु चाहिँ होइन, गन्तव्यमा त पुगिहालिन्छ, तर उँधो हेर्दा चाहिँ रिङ्गटै लाग्ने क्या। ल साथीहरू, हामी एकैचोटि अब माथि टपतिर गएर भेट्नुपर्छ है त। हामी चाहिँ साथीहरू अहिले चलेत्रो भिरको बिचमा छौँ है, उफ्रिँदैछौँ, एउटा चाहिँ उफ्रिँदैछ। धेरै पछि नसर भाइ, भाइ ल।
ल
बाटो चाहिँ यस्तो छ,
पछि सर्नु कि नसर्नु?
जति भेट्छ त्यति खिच्न।
ल हौ, गाह्रो छ त हौ। म जानु सक्छु त दाइ, त्यता आउन सक्छु होला म। रुको रुकै भयो भने नि त हौ दाइ, फेरि रुको रुकै भयो भने नि त हौ। गाह्रो छ हौ, गाह्रो छ यस्तो सुरमा हिँड्नु है। यो डाँडा, यस्तो डाँडा त अझै 5वटा कि 7वटा, अझै कतिवटा को नि। कस्तो फिल भइरहेछ दाइ? कुन भिर अरे यो? चलेत्रो होइन? हजुर, चलेत्रो भिरको महसुस थोरै व्यक्त गर्नु न त दाइ।
चलेत्रो उता हेरौँ त, उँधो उता देखाइदियो त। आम्बो
यस्तो डेन्जर छ है, धेरै दाइ, धेरै धेरै
गाह्रो छ है, यस्तो यस्तो मान्छे चाहिँ लगभग आउनु सक्दैन।
हो।
ठिक छ भाइ, फाइनली म आइपुगेँ।
जान्छु ल उँभो।
पानी त्यस्तै परिरहेको छ है दाइ फेरि। हजुर होइन हौ दाइ, यतापट्टि चाहिँ के हो फेरि यो? हौ हेरौँ है साथी हो, यस्तो यस्तो छ हौ। ल ल ल।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बलौटे डाँडा भन्ने ठाउँमा आइपुग्यो। चलेत्रो भिड कटेपछि निकै माथि आइसक्यो हामी चाहिँ। अब यहाँदेखि लगभग यहाँनिर देख्न सक्नुहुन्छ बोर्ड, बलौटे डाँडा, उचाइ 3962, सभापोखरी यहाँदेखि 8 किलोमिटर सभापोखरी जाने जहाँ यहाँदेखि सभापोखरी भने चाहिँ 8 किलोमिटर मात्रै बाँकी छ।
बिस्तारै गोही भएको होइन,
अनि यहाँको डाँडा चाहिँ यस्तो बस्ने ठाउँहरू चाहिँ यस्तो बनाइदिएको रहेछ,
त्यो डाँडा बलौटे डाँडा हो।
बलौटे डाँडा। अन्त बस्ने ठाउँ चाहिँ देख्न सक्नुहुन्छ है, गोलो बनाएर यस्तो दामी बनाइदिएको रहेछ।
यहाँबाट
अनि यता फुलहरू देख्न सक्नुहुन्छ, यता फुलेको, तर घुसे परेर राम्रो सिन चाहिँ आउँदैन होइन। ठ्याक्कै हामी यहाँ आएर एकछिन विश्राम गरेको छौँ। अब यहाँदेखि चाहिँ अब ठ्याक्कै फ्यालाले भन्ने चाहिँ अब यहाँदेखि लगभग 500 मिटर अगाडि छ अरे। त्यहाँदेखि अनि लगभग बेलुकीसम्म पुगिन्छ होला आज हामी, हेर्दै जाउँ होइन, पुगिन्छ होला। हामी पुग्नै पर्ने हो आज चाहिँ। आज पुगेर वहीँ पोखरीमै बसिन्छ होला। त्यहीँ भोलि पूजासुजा गरेर फर्किनु पर्ने हुन्छ हामी। सामानहरू अनि यतातिर छ ब्यागहरू। यस्तो छ यहाँको मौसम चाहिँ, सबै हुस्सु लगाएर केही देखिँदैन, एकछिन उग्रिन्छ एकैछिन बन्द भइहाल्छ। फुलहरू चाहिँ अब सुरु भयो, दामी दामी फुलहरू देखिने है त। अब परै गएर भेट्नुपर्ने हुन्छ हामीले। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ फ्यालाले भन्ने डाँडा नजिक आइसक्यो। अन्त अनि हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ एकदम हाई अल्टिच्युड लाग्न थाल्यो क्या हामीलाई चाहिँ अहिले। अब लगभग टाउकोहरू दुख्ने, हल्का हल्का टाउको दुख्ने सुरु भइसक्यो। यो हाई अल्टिच्युड लाग्छ नि त माथि लेकमा आएपछि। सो त्यही भएर चाहिँ अब हामीले चाहिँ यहाँ औषधिहरू खानुपर्ने हुन्छ। त्यही भएर हामी एकछिन बिसाएको छौँ। पानी परेको परेकै छ, ढुस्से लागेको लागेको देख्न सक्नुहुन्छ है। यतातिर ढुस्से लागेर केही देखिँदैन, यतातिर पनि सबै ढुस्से लागिरहेको छ यस्तो भिरहरूमा। अनि हाम्रो मेन औषधि चाहिँ हाई अल्टिच्युडमा खाने भनेको चाहिँ यो हो। यो चाहिँ हाम्रो मकैको सातु भाइले बनाउँदैछ, सातु प्लस सक्खरहरू मिसाएर खानुपर्ने हुन्छ। र अब हामी यहाँदेखि खान्छौँ अनि हामी जान्छौँ यहाँदेखि फ्यालाले भन्ने ठाउँमा। त्यहाँनिर एउटा होटल छ, त्यहाँ बिसाइन्छ एकछिन। फेरि हामी सुइँका सुइँ आज हाम्रो डेस्टिनेसन चाहिँ पोखरी नै हुने सम्भावना प्रबल छ। अब हेरौँ के हुन्छ, जाँदै जाउँ। धेरै त छैन यहाँदेखि लगभग अब 5-6-7 किलोमिटर जस्तो होला है।
भ्याइदिउँ दाइ।
ल साथीहरू, हामी खान्छौँ है त। ल सुरु गरिहाल्नु, एक वान फर्स्ट बाइट हो।
हो ओके, म दबाई दिएँ ल दाइ।
ल दबाई दे। आम्मा मिठो हानिदियो। ल ल ल।
The next day.
Hello everyone, good morning from Sabhapokhari. हामी चाहिँ फाइनली सभापोखरी आइसकिसक्यो, भोलि पनि भइसक्यो। हामी चाहिँ हिजै बेलुका आइपुगेको थियौँ, हिजो बेलुका चाहिँ भ्लग गर्नु पाइएन, त्यही भएर आज चाहिँ म बिहान भिडियो गर्दैछु। दिन पनि दामी उग्रिरहेको रहेछ, देख्न सक्नुहुन्छ। यता घाम पनि हल्का देखिरहेको छ। अनि सिनहरू यस्तो छ। अनि मेन हाम्रो फाइनल पोखरी चाहिँ यही हो है, सभापोखरीको पोखरी यो चाहिँ ठ्याक्क यो चाहिँ कछुवाको आकारमा बसेको छ अरे, यो कछुवाको जस्तो छ भन्छ क्या यो डिललाई चाहिँ। अनि यहाँनिर चाहिँ पूजा गर्ने भइगयो। अनि हाम्रो ब्यास चाहिँ यहाँनिर सभापोखरीको। अनि पोखरी चाहिँ यस्तो छ होइन। अनि यता माथितिर भिरहरू देख्न सक्नुहुन्छ गाइज, यस्तो छ दामी। झन्डाहरू पनि रहेछ यतातिर, झरनाहरू पनि त्यस्तो दामी दामी झरनाहरू पनि देखिरहेको रहेछ, यस्तो छ। अनि अब हाम्रो पोखरी त भइगयो। अनि यतातिरको भ्यू यस्तो छ है, दामी उग्रिरहेको छ, दामी दामी उग्रेको है केटा हो यो चाहिँ साथीहरू है। सभापोखरी चाहिँ फाइनल्ली हामी आइसकेको छ। यस्तो छ सभापोखरी चाहिँ। यो चाहिँ उँभोबाट आएको पानी चाहिँ होइन, त्यहाँबाट पानी आएको देख्न सक्नुहुन्छ। अनि यता उँभो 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 डाँडाहरू चाहिँ यस्तो छ। यता भाइहरू चाहिँ यहाँ उभिरहेको छ। ए केटा हो, यसो हेलो भन्दै अन्त सभापोखरीको के छ, कस्तो लागिरहेको छ?
हजुर एकदम बवाल छ
जाडो लास्टै।
जाडो है। यता उभियो त पोखरीतिर,
जाडो त दाइ, यहाँ त बवाल।
यहाँको भ्यूहरू चाहिँ कस्तो लागिरहेको छ केटा हो?
यहाँको एकदम सही छ दाइ, यतिको ठाउँ हाम्रो ठाउँमा हुनु भनेको नि दाइ खुसीको कुरा हो क्या हाम्रो लागि।
प्राउड गर्नुपर्छ होइन।
त्यही हो।
ल ठिक छ साथीहरू, अब हामी चाहिँ अब टक्क आइयो, अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ।
छ। यतातिरको डाँडाहरू चाहिँ के हो के हो, आम्मामामा। ल हामी नुहाउनु पर्ने जानुपर्ने हुन्छ त साथीहरू। यता तल तल यतातिर नुहाउने हो क्या, होइन? होइन दाइ? यता
त्यस्तो आएको छ पानी, त्यो राखेको छ।
हजुर हजुर,
त्यहाँदेखि तल चाहिँ नआउनु।
यो उताबाट उँधो ठिक छ, त्यहाँदेखि नुहाउनु पर्ने भयो। यो चाहिँ हाम्रो ठ्याक्कै कछुवाको आकार छ भन्छ नि, अन्त हो कि के हो यार। गाइज भ्यू चाहिँ यो है साथीहरू, दामी देखिरहेको छ। फाइनल्ली गाइज हामी चाहिँ पूजा गरेर फर्किसक्यौँ। पानी सिमसिम परिरहेको छ, पूजा चाहिँ दामी गरियो। अनि त्यहाँदेखि अब फर्क्यो, जाडो जाडो भयो है। मन्दिरबाट क्रस हुँदैछ। अनि भाइहरू यता लागिसक्यो। डाँडाहरू यस्तो दामी छ भ्यू चाहिँ है। अब हामी जानुपर्ने हुन्छ पारी, जाँदैछौँ है त हामी। पर गएर भेटौँ, जाडोले मऱ्यो। छु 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 छु। पूजा सुजा गरेर माथि टपमा आइयो। अनि यो सब खोलाको निकासहरू पनि हेरेको थिएन नि त हामीले, त्यही भएर यता हेरिराख्नु पऱ्यो भनेर यता दामी खुलिरहेको छ मौसम। हामी चाहिँ लगभग लक्की भाग्यमानी जस्तै रहेछौँ। अहिले खासै भिड पनि नभएको बेला अनि दामी ठाउँमा आइयो। मौसम एकदम क्लियर खुलिरहेको छ, हावा चाहिँ अब त्यही हो चिसो चिसो चलिरहेको छ है, दामी देखिरहेको छ। अब यता सिनारी चाहिँ यस्तो छ है। यो त तलको डिलडिलमा हो, खोला गएको निकास हो क्या। अब यहाँ देख्न सक्नुहुन्छ है, फुलहरू यस्तो यस्तो फुलिरहेको छ यहाँनिर चाहिँ। अनि म चाहिँ यहाँनिर निकास चाहिँ कसरी गएको छ भनेर अब थाहा छैन नि त, त्यो पनि हेरिराख्नु पऱ्यो भनेर आएको। यो निकास चाहिँ फाइनल्ली भन्दा पनि देखेकै छुइनँ अहिलेसम्म चाहिँ। अब एकचोटि गएर हेर्नुपर्ने हुन्छ यहाँनिर टक्कसँगले। डाँडा चाहिँ बबाल दामी छ। यो सभापोखरी देवी माताको वासस्थान भन्छ यो चाहिँ। अब यो चाहिँ हाम्रो यता पोखरी भयो, पोखरीबाट आएको निकास चाहिँ यो यस्तो रहेछ क्या, निकास चाहिँ यस्तो छ। यहाँदेखि चाहिँ यस्तो भएर खोला आएको छ है, यता र यता दुईतिरबाट तर देखिएन, यस्तो झरेको रहेछ, झरेर यस्तो झरेको छ है। अनि पाहाडतिरको भ्यू देख्न सक्नुहुन्छ है। यो डाँडाहरू यस्तो दामी दामी छ भिरहरू चाहिँ। अनि यो सभा खोलाको मेन शिर चाहिँ यही देख्न सक्नुहुन्छ है, यहीँबाट पलाएको हो क्या सबै। अनि यहाँदेखि झरेर झरेर यस्तो गएको छ है। पारी चाहिँ दामी बाँध पनि हालेको रहेछ। अनि यता चाहिँ निकास गएको ठाउँ छ, यता चाहिँ हेरौँ कस्तो छ। चाहिँ मेन सभा खोलाको निकास हो है। यहाँदेखि चाहिँ सभा खोला यस्तो झरेको रहेछ है। यहाँ चाहिँ खन्द्रादेखि। अनि यो पारी चाहिँ भेडाहरू देख्न सक्नुहुन्छ है, यो सबै भेडाहरू हो, भेडी गोठहरू त्यहीँ रहेछ, भेडा गोठालाहरू पनि। अनि यहाँनिर एउटा पार्टी पनि देखिन्छ। अनि खोलाको झरनाहरू यताबाट झरेकोहरू है, त्यहाँनिरदेखि यहाँ पनि झरना दामी देखिन्छ। अझ यस्तो छ। सभा खोलाको पनि लगभग सबै हेरियो, शिरपुच्छारै हेरिसक्यो। अब हामी ऊ माथि जानुपर्ने हुन्छ त गाइस। अनि यतातिरको भ्यूहरू पनि हेरिराख्नु, लास्ट खिचाइ हो मेरो यो भ्यू चाहिँ। भाइहरू यता फोटो खिच्दैछ, यस्तो छ भ्यूहरू होइन। टक्क यो चाहिँ पोखरीदेखि माथिको भ्यूहरू हो। अनि हामी हिँड्नुपर्ने बाटो चाहिँ यो हो, ऊ पर बाटो लगिरहेको छ। हाम्रो गाउँ चाहिँ सिधा यता कुरो लागेकोतिर पर्दो रहेछ। अनि चट्टोसँग जानुपर्ने हुन्छ। अब लास्ट भ्यू पोखरीको यो है। विशेषण चाहिँ ऊ पर देखिन्छ, विशेषण चाहिँ यहाँ के भन्छ, यहाँ छ विशेषण चाहिँ। अनि पोखरी पानी आएको झरना यही भएको, मूल चाहिँ यहीँनिर भएको। यहाँ यस्तो झरेर आएको रहेछ। अनि यतातिरको यस्तो छ। अनि हाम्रो यतातिर पानी झरेको चाहिँ यहाँदेखि डाँडै डाँडा आउँदो रहेछ। अन्त हामी बसेको चाहिँ यहाँनिर हो, जानुपर्ने चाहिँ यतातिर हो। अब हामीले लगभग सबैतिरको चाहिँ क्याप्चर गरिसक्यो। अब यो लास्ट भिडियोमा चाहिँ लास्ट हुन्छ। अनि यहीँनिर म भिडियो चाहिँ टुङ्गाइदिन्छु होला, अब चाहिँ खिचिँदैन होला जस्तो लाग्छ मलाई। अब हेर्नु के हुन्छ। ल साथीहरू, यो चाहिँ सभा पोखरीको एकदम राम्रो भ्यू है। यो सोरुवाको टुक्रै जस्तो लाग्यो मलाई चाहिँ होइन।
क्यामेरामा जति वर्णन गर्न नसके पनि यहाँ आएपछि थाहा हुन्छ। क्यामेरामा त्यति राम्रो चाहिँ आउँदैन होइन, तर यहाँ आएपछि थाहा हुन्छ क्या। आम्मामा कस्तो छ कि भ्यू त के के हो के हो। यस्तो चिसोमा पनि माछा हुनु अनि
चिसोमा त माछा
ठुलो कहाँ हुन्छ यार। आइज आइज केटा हो,
आइसक्यो।
फाइनली ब्याक टु होम। अब आजको यात्रा टाढै छ हाम्रो, निकै टाढो पुग्नुपर्ने छ। अर्को भाइ आउँदैछ यता। आइयो होइन त, आइयो होइन त,
आइयो दाइ, अब आइयो होइन, गइयो घर।
गइयो। हुसेले पनि छोपिसक्यो हामीलाई।
छोप्यो छोप्यो दाइ, लागौँ लागौँ।
ल लागौँ होइन त, ल लाग्दौँ है त। ल फाइनल्ली गाइज हामी चाहिँ अब ब्याक टु होम हो सभापोखरीबाट। ल पूजासुजा गरिसक्यो, अहिले पनि खानासाना बनाएर खाइयो त 11-12 बजिसकेछ। अब फर्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ आजको बास चाहिँ कहाँ हो थाहा छैन मलाई, हामी फाकुवासम्म चाहिँ पुगिन्छ होला। अन्त अनि अब सिनहरू यस्तो भ्यूहरू चाहिँ अब हामीले छोडेर जानुपर्ने हुँदैछ। अब भिडियोलाई पनि यहाँ इन्डिङ हुन्छ लास्टमा, अब उँधो चाहिँ खिच्ने कुरा हुँदैन, किनभने अब पानी परेको परेको गर्छ, भिरको मात्रै बाटो हुन्छ। त्यही भएर भिडियो चाहिँ यहाँ इन्डिङ गर्ने कुरो हो मेरो। केटाहरू सब अलमोस्ट रेडी भइसकिसक्यो, ब्यागहरू पनि यता देख्न सक्नुहुन्छ तल। अब जानुपर्ने हुन्छ। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज।